अहिले इटहरी सरकारले विद्यार्थीहरूको पोसाक एकरूपता ल्याउनुपर्छ भनेर तोकेको छ। त्यसै सन्दर्भमा म केही कुरा इटहरी सरकार र अभिभावकहरूलाई अनुरोध गर्न चाहन्छु। अहिलेको सन्दर्भमा कक्षा 1 देखि 12 सम्म एकरूपता ल्याउने अवस्था पोसाकमा त्यो रहेको मैले र आम अभिभावकले देखेको छैन। किनभने कोभिड-19ले थलिएका अभिभावक तथा स्कुलहरू पनि आर्थिक अवस्थामा नाजुक भएका छन्। हाल इटहरी सरकारले तोकेको पोसाक खर्चिलो बोझिलो भइरहेको आम अभिभावकको गुनासो छ। त्यसैले शैक्षिक सत्र सुरु भइसकेको अवस्थामा अब पोसाक तयारी गर्न समय पनि लाग्ने, पोसाक ठिक छ, पोसाक एकरूपता ल्याउनुपर्छ भने अर्को वर्ष केही समय पछाडि ल्याउँदा पनि हुन्छ, तर अहिलेको अवस्थामा तुरुन्तै पोसाकसहितको विद्यार्थीहरू स्कुलमा जान असमर्थ छन् र इटहरीका आम अभिभावकहरूको यही गुनासो छ। हामी इटहरी सरकारले तोकेको पोसाक खरिद गरेर विद्यार्थीहरूलाई, हाम्रा नानीहरूलाई दिन हामी आर्थिक अवस्थाको कारणले गर्दा हामी असक्षम छौँ। यो हाम्रो अनुरोध हो इटहरी सरकारलाई, अहिले यो पोसाकको कुरालाई स्थगित गरिदिनु हुन म इटहरीका नगर प्रमुखज्यूलाई पनि अनुरोध गर्दछु र इटहरीका आम अभिभावकहरूलाई तपाईँहरूले यो नसोच्नुहोला यो पोसाक बिना हाम्रा विद्यार्थीहरू नानीहरू पढ्न पाउँदैनन् कि भन्ने शङ्का होला, त्यो नगर्नुहोस्। पोसाकको कारणले विद्यार्थीहरू शिक्षाबाट वञ्चित हुँदैन। तत्तत् विद्यालयले तोकेको पोसाकमा अहिले विद्यार्थीहरूलाई नियमित रूपमा विद्यालय पठाउनुहोस्। पोसाकको बारेमा छलफल हुँदैछ र अहिले अब इटहरी सरकारले पनि नगर कार्यपालिकामा यो विषयलाई पास गरी नसकेको हुँदा अहिले यो पोसाकको विषयमा हामी आम अभिभावक असमर्थ छौँ र यो एजेन्डा नै स्थगित गर्न चाहन्छौँ हामी अभिभावकहरू नै। धन्यवाद।